नमस्ते, म डाक्टर प्रकाश आचार्य, छाला तथा यौन रोग विशेषज्ञ। आज म तपाईहरूलाई नेपाली समाजमा रहेका डन्डीफोर सम्बन्धी केही भ्रमहरूको बारेमा जानकारी गराउन गइरहेको छु। र एउटा प्रमुख भ्रम के छ नेपाली समाजमा भने चिल्लो खानेकुरा खायो भने डन्डीफोर बढ्छ। यो सही हो कि चिल्लो निकाल्ने ग्रन्थीहरूको गडबडी भयो भने चाहिँ डन्डीफोर आउँछ भन्ने चाहिँ सही हो। त्यो चिल्लो निकाल्ने ग्रन्थीलाई हामीले सिबेसियस ग्ल्यान्ड भन्छौँ र त्यही सिबेसियस ग्ल्यान्डमा चाहिँ गडबडी भयो भने चाहिँ डन्डीफोर निस्किने गर्दछ। तर यसको प्रमाण चाहिँ भेटिएको छैन कि चिल्लो खानेकुरा खाएर चाहिँ डन्डीफोर आउँछ भन्ने चाहिँ छैन, अहिलेसम्म त्यस्तो प्रमाणहरू छैन। हामीले खाएको चिल्लो कुरा अथवा मसला जन्ने कुरा अथवा पिरो कुरा चाहिँ डाइरेक्ट छालामा गएर त्यसले डन्डीफोर गराउँछ भन्ने प्रमाण चाहिँ छैन है। त्यसपछि कुरा गरौँ अर्को भ्रमको बारेमा। चिल्लो छालामा मात्रै डन्डीफोर आउँछ भन्ने अर्को भ्रम छ। ड्राई अथवा सुक्खा छालामा पनि डन्डीफोर आउने उत्तिकै सम्भावना हुन्छ र ड्राई स्किन अथवा सुक्खा छाला भएका डन्डीफोरका बिरामीहरूले चाहिँ एउटा विशेष ध्यान दिनुपर्ने ट्रिटमेन्टको बेलामा अथवा उपचारको बेलामा चाहिँ चिल्लो छाला भएकालाई हामीले बेन्जोइल पेरोक्साइड युक्त प्रोडक्टहरू जस्तो फेसवास हुन्छ, मलम हुन्छ, त्यो प्रयोग गर्न दिन सकिन्छ। तर सुक्खा छाला भएका डन्डीफोरका बिरामीमा चाहिँ बेन्जोइल पेरोक्साइडको सट्टा स्यालिसाइलिक एसिड बेस्ड प्रडक्टहरू चाहिँ ठिक हुन्छ। अर्को भ्रम रहेको छ डन्डीफोर मुखमा मात्रै आउँछ। अघि मैले भनिहालेँ चिल्लो निकाल्ने ग्रन्थि जसलाई हामीले सिबेसियस ग्ल्यान्ड भन्छौँ त्यसको गडबडीका कारण डन्डीफोर आउँछ भने है, त्यो सिबेसियस ग्ल्यान्ड चाहिँ हाम्रो मुखमा मात्रै नभएर शरीरका अन्य भागहरूमा चाहिँ प्रशस्तै पाइने हुनाले जहाँ सिबेसियस ग्ल्यान्ड हुनसक्छ त्यहाँ डन्डीफोर आउने सम्भावना रहन्छ नै है। त्यसमा अब त्यस्तो ठाउँहरूमा हाम्रो ढाड हैन, पाखुरा, त्यसपछि कुम हैन, छातीमा यो ठाउँमा पनि त्यो ग्रन्थि रहेको हुनाले यो ठाउँमा पनि डन्डीफोर आउने सम्भावना रहन्छ। र बिरामीहरूले आएर भन्नुहुन्छ कि ढाडमा मेरो बिबिरा छ डाक्टर साहब, यसको उपचार गरिदिनु न भन्छ। अनि हामीले जब भन्छौँ कि उहाँलाई यो डन्डीफोर हो भन्दाखेरि चाहिँ उहाँ अलि अचम्म पर्नुहुन्छ है, यो पनि सामान्य कुरा नै हो। त्यसपछि अर्को भ्रम के रहेको छ भन्दाखेरि युवा अवस्थामा मात्रै डन्डीफोर आउँछ है। युवा अवस्थामा एन्ड्रोजेन भन्ने हर्मोनको थपघट धेरै भएको हुनाले त्यसको चाहिँ एक्टिभिटी बढी भएको हुनाले त्यो बेलामा डन्डीफोर बढी आउँछ भन्ने कुरा चाहिँ सत्य हो। तर त्यो बाहेक युवा अवस्थामा बाहेक अरू बेला डन्डीफोर आउँदैन भन्ने कुरा चाहिँ भ्रम हो फेरि है। विशेष गरेर एक प्रकारको डन्डीफोर हुन्छ 25 वर्ष कटेका महिलाहरूमा धेरै देखिन्छ, जसलाई हामीले पोस्ट एडोलेसेन्ट एक्ने भनिन्छ। त्यो चाहिँ फेरि तपाईँको युवा अवस्थामा नभएर 25 वर्ष कटेपछि देखिने डन्डीफोरमा पर्दछ है। अर्को भ्रम रहेको छ कि रगत फोहोर भएर डन्डीफोर आउँछ। यो एकदमै कमन हैन कौतूहलता हो बिरामीहरूको। डन्डीफोर भएका बिरामीहरू आउनुहुन्छ अनि भन्नुहुन्छ डाक्टर साहब मेरो रगत फोहोर भयो जस्तो लाग्यो, त्यही भएर डन्डीफोर कन्ट्रोल नै भएको छैन, कृपया मेरो रगत जाँच गरेर अनि औषधि चल भन्नुहुन्छ उहाँहरूले। र हामीले के भन्छौँ उहाँलाई भन्दाखेरि रगत फोहोर भएर डन्डीफोर आउने अहिलेसम्म केही प्रमाणहरू केही तथ्यहरू छैनन् है। यो छ कि भित्री रोगहरू जस्तै थाइरोइडको कारणले अथवा ओभरीमा हुने एक प्रकारको रोग जसलाई हामीले पिसिओएस अथवा पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भन्छौँ, त्यस्ता रोगहरूले गर्दा डन्डीफोर बढ्ने चाहिँ हुनसक्छ। तर रगत फोहोर भएकै कारणले डन्डीफोर आउँछ भन्ने चाहिँ अहिलेसम्म छैन। त्यसपछि अर्को भ्रम रहेको छ छाला फोहोर भएर डन्डीफोर आउँछ। अब यसलाई पुरै भ्रम नभनेर यसमा केही सत्य पनि छ र केही भ्रम पनि छ है। छाला फोहोर कस्तो मानेमा भन्दाखेरि अब जस्तो धुलोहरूले अथवा लगाएको मेकअपले गर्दाखेरि छालामा जुन निस्किनुपर्ने चिल्लो पदार्थ जसलाई हामीले सिबम भन्छौँ त्यो निस्किनुपर्ने ठाउँमा निस्किन पाएन, बुझियो अथवा ब्लक भयो र डन्डीफोर आयो भने त्यो मानेमा फोहोर छालाले गराउन पनि सक्छ। तर त्यो भन्दैमा छाला सफा गरिराख्नुपर्छ, दिनभरि मुख धोइराख्नुपर्छ र डन्डीफोर जान्छ भन्ने होइन। छाला, मुखको छाला दिनमा बिहान र बेलुका दुईचोटि धोए हुन्छ है। हरेकचोटि छाला धोइराख्यो म सफा गर्छु र डन्डीफोर आउँदैन भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यसले गर्दा छालालाई उल्टै इरिटेट गर्छ हैन। इरिटेट गरेपछि के हुन्छ भन्दाखेरि छालाले त्यसको रेस्पोन्समा बचाउका लागि के गर्छ भन्दाखेरि झन धेरै चिल्लो पदार्थ निकाल्न सक्ने सम्भावना हुन्छ, झन धेरै इरिटेट हुन्छ र झन धेरै डन्डीफोर आउने सम्भावना हुन्छ। त्यही भएर यो कुराको ख्याल गर्नु जरुरी छ, धेरै सफा गर्नु पनि हुँदैन। र अर्को एकदम महत्त्वपूर्ण कुरा के भन्दाखेरि स्क्रब गर्ने, छालालाई जबरजस्ती घोट्ने हैन, कागती लगाउने हैन, टुथपेस्ट लगाउने। एकदम म एकदम अचम्मित भएको थिएँ, यो प्र्याक्टिस पनि एकदम कमन रहेछ। टुथपेस्ट लगाएर डन्डीफोर सुकाउने, सुक्न सक्ला, कोही कोही लकी भएर भाग्यमानी भएर उनीहरूको एउटा दुईटा डन्डीफोर सुक्न सक्ला त्यस्तो गरेर। तर के हुन्छ, त्यसले गर्दाखेरि वरिपरिको छालालाई अरू ठाउँको छालालाई झन् बढी इरिटेट गरेर झन् डन्डीफोर आउने र कालो दाग बस्ने समस्या झन् बढी ल्याउन सक्छ है। त्यही भएर त्यो कुरा पनि ख्याल गर्नु पर्यो। त्यसपछि अर्को भ्रम के छ भन्दाखेरि डन्डीफोर आफै सन्चो हुन्छ है। अब यसलाई मैले पुरै भ्रम पनि भन्दिनँ, यसमा केही सत्यता पनि छ। सत्य के छ भन्दाखेरि डन्डीफोर सन्चो हुन्छ है, 2 हप्ता लाग्ला, 3 हप्ता लाग्ला, 1 महिना लाग्ला, सन्चो हुन्छ। तर के हुन्छ भन्दाखेरि त्यो त्यसरी सन्चो भयो भने त्यसबाट बस्ने दाग, जसलाई हामीले PIH अथवा पोस्ट इन्फ्लामेटरी हाइपरपिगमेन्टेसन भन्छौँ, जुन कालो अथवा खैरो रङको दाग हुन्छ, यो चाहिँ हाम्रो एसियन मूलका है, नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश यो मूलका हाम्रो जुन गाउँ गोरो छालाका बिरामीहरू हुन्छ, यिनीहरूमा त्यो दाग बस्ने सम्भावना बढी हुन्छ है। त्यही भएर डन्डीफोर आफै सन्चो भए पनि त्यसले बस्ने दाग चाहिँ कम्तीमा 1 वर्षदेखि 2 वर्ष 3 वर्षसम्म लम्बिन सक्छ। त्यही भएर डन्डीफोरको पहिल्यै उपचार गर्यो भने चाहिँ त्यो दागलाई केही हदसम्म जोगाउन सकिन्छ र त्यो दाग बस्नबाट बच्न सकिन्छ है। त्यही भएर डन्डीफोरको उपचार गर्नु जरुरी हुन्छ। त्यसपछि अर्को भ्रमको बारेमा मलाई के कुरा गर्न मन लागेको छ भन्दाखेरि डन्डीफोरमा जब हामीले उपचार दिन्छौँ बिरामीलाई, मलम दिन्छौँ, विशेष गरेर पहिलो एक ग्रेड 1 ग्रेड 2 भन्छौँ सामान्य एक्ने अथवा डन्डीफोरलाई हामीले दिएको मलमहरूमा जस्तै अब आइसोट्रेटिनोइन बेस्ड मलम भयो, त्यसपछि अब क्लिन्डामाइसिन भयो, त्यसपछि त्यस्तो मलमहरू दिँदाखेरि बिरामीले चाहिँ धेरै लगायो भने चाँडो सन्चो हुन्छ भन्ने मानसिकता हुन्छ, तर त्यो होइन। हाम्रो जस्तो ट्रेटिनोइन मलम हुन्छ, त्यो ट्रेटिनोइन मलम चाहिँ तपाईँको यो चनाको गेडा जत्रो साइजले पुरै मुखलाई कभर गर्न सक्छ, भनेपछि एकदम पातलो लगाउन पर्छ है। त्यस्तै गरेर एन्टिबायोटिक क्लिन्डामाइसिन भन्छौँ हामीले, त्यो एन्टिबायोटिकको पनि जथाभावी प्रयोग, मन लागेको बेलामा ल धेरै लगाउने, नमन लागेको बेलामा छोड्ने गर्न मिल्दैन है। त्यसले त्यस्तो गर्यो भने पछि रेसिस्टेन्स डेभलप भएर तपाईँको त्यो मलमले कामै गर्न छोड्छ है। त्यसपछि अर्को भ्रम के छ भन्दाखेरि सानो सानो बिबिरा जुन मुखमा आउँछ त्यो बिबिराहरू चाहिँ जसलाई हामीले नर्मल्ली ब्ल्याक हेड्स व्हाइट हेड्स भन्छौँ अङ्ग्रेजीमा, त्यो चाहिँ डन्डीफोर धेरैले मान्नु हुँदैन, तर त्यो पनि एक प्रकारको डन्डीफोर हो र त्यसको उपचार त्यसलाई हामीले ग्रेड 1 एक्नीमा राख्छौँ, जुन ब्ल्याक हेड्स व्हाइट हेड्स छ जसलाई हामीले ओपन र क्लोज्ड कोमेडोन्स भन्छौँ मेडिकल भाषामा चाहिँ, तिनीहरूलाई पनि हामीले डन्डीफोरकै उपचार गर्नुपर्छ। र तर तिनीहरूको एउटा राम्रो पक्ष के छ भन्दाखेरि धेरै डन्डीफोर जस्तो ग्रेड 2, 3, 4 एक्ने जस्तो तिनीहरूलाई खाने औषधि अथवा कडा औषधिहरू चाहिँदैन र सामान्य मलमहरू जुन डन्डीफोरको मलम हुन्छ त्यो मलमले नै हामीले कन्ट्रोलमा राख्न सक्छौँ है। त्यसपछि अर्को अन्तिम भ्रम भनौँ है, दशौँ भ्रम चाहिँ के छ भन्दाखेरि डन्डीफोर आउने मान्छेले मोइस्चराइजर लगाउनु हुँदैन। यो पनि एउटा भ्रम हो है। डन्डीफोर आउने मान्छेले मोइस्चराइजर अलि बुद्धि पुऱ्याएर लगाउनु पर्छ, त्यो चाहिँ साँचो हो है। किनभने तपाईँको चिल्लो छाला भएकाहरूमा डन्डीफोर आयो भने मोइस्चराइजर जुन पाए त्यही प्रयोग गर्यो भने त्यसले डन्डीफोर बढाउन चाहिँ सक्छ है। तर त्यही भएर त्यो बेलामा याद गर्नुपर्ने कुरा भनेको के भन्दाखेरि मोइस्चराइजर छान्दाखेरि जुन मोइस्चराइजर चाहिँ नन कमेडोजेनिक भन्छ है, नन कमेडोजेनिक भनेको पिम्पल अथवा डन्डीफोर नआउने खालको मोइस्चराइजर भनेको। अर्को भनेको प्याराबेन भन्ने हुन्छ, प्याराबेन फ्री मोइस्चराइजरहरू प्रयोग गर्नु पर्यो है, प्याराबेन भन्ने केमिकल फ्री। त्यसपछि अर्को फ्रेग्रेन्स फ्री भनेको बास्ना मुक्त है, बास्ना नआउने खालको मोइस्चराइजरहरू प्रयोग गर्नु पर्यो। तर मोइस्चराइजर डन्डीफोरका बिरामीले पनि प्रयोग गर्नुपर्छ है, विशेष गरेर यो जाडो मौसममा झन् प्रयोग गर्नुपर्छ। त्यसपछि अब त्यस्तै गरेर जस्तो मोइस्चराइजर जस्तै गरेर सनस्क्रिन पनि प्रयोग गर्नुपर्छ, नियमित प्रयोग गर्नुपर्छ। र त्यो प्रयोग गर्दाखेरि अहिले मैले भने जस्तै जुन नन कमेडोजेनिक र प्याराबेन फ्री र फ्रेग्रेन्स फ्री हैन, यो तिनवटा कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो तिनवटा कुरा नभएको सनस्क्रिन र नभएको मोइस्चराइजरहरू प्रयोग गरेको